नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आर्थिक समयमा अर्थतन्त्रका क्षेत्रहरूको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, मुलुकमा लकडाउन भए पश्चात ठप्प भएका उद्योग धन्दा व्यवसायहरू केही मात्रामा चल्न थालेका छन् भने केही मात्रा भने कच्चा पदार्थको अभावमा अझै पनि चल्न सकिरहेको अवस्था छैन। यसैगरी दर्शकवृन्द, आज हामीले कार्यक्रममा विशेषतः स्थानीय तहको बजेट विनियोजन भएको छ। स्थानीय तहको बजेटले अब कसरी के कस्ता योजना लिएर अगाडि बढ्नेछ, जुन किसिमले प्रभावित बनेको अर्थतन्त्र छ त्यसलाई माथि उकास्न के कस्तो भूमिका निर्वाह गर्नेछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। साथै दर्शकवृन्द, हामीले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको विषयमा पनि कुराकानी गर्नेछौँ। यसैगरी दर्शकवृन्द, हामीले स्थानीय तहको बजेट आएपछि बारबर्दिया नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गरेका छौँ। अब स्थानीय तहले आफ्नो बजेटलाई कसरी परिचालन गर्नेछ, स्थानीय तहबाट नै मुलुकको अर्थतन्त्रले आफ्नो गति निर्देशन गर्दछ, त्यसैगरी स्थानीय तहले आफ्नो भूमिका र कर्तव्यलाई कसरी निर्वाह गर्नेछ, यिनै विषयमा हामीले बारबर्दिया नगरपालिका बर्दियाका मेयर दुर्गा बहादुर थारूसँग गरिएको कुराकानी अबको पालोमा।
हजुर, स्थानीय तहको बजेट आएको छ। अब स्थानीय तहको बजेट बारबर्दिया नगरपालिकामा चाहिँ कसरी कार्यान्वयन गर्ने, बजेटलाई चाहिँ कसरी परिचालन गर्ने सोच्नु भएको छ?
बजेट कार्यान्वयनको लागि हाम्रो अब नगरसभा सम्पन्न भएको छ। नगरसभाले 78 करोड 82 लाखको बजेट स्वीकृत गरेको छ। त्यो बजेटले बारबर्दिया सातौं नगरसभाले स्वीकृत गरेको तथा कार्यक्रम कार्यान्वयनको लागि हामीले त्यो बजेट स्वीकृत गरेका छौँ। बजेट विशेष गरी भौतिक पूर्वाधारको विकास, सामाजिक क्षेत्रको विकास, आर्थिक विकास लगायतका विकासका सबै सूचाङ्कहरूलाई समेटेर हामीले बजेट विनियोजन गरेका छौँ। विशेष गरी हाम्रो भौतिक पूर्वाधार विकास क्षेत्रमा हामीले नगरका साटोता गौरवका सडकहरू, त्यसको साथमा अन्य पुल पुलेसाहरूलाई पनि त्यसमा हामीले सम्बोधन गरेका छौँ। र विशेष गरी यो वर्ष हामीले नगर अस्पतालको भवन निर्माण सहित विष्णुधनी स्मृति बहुप्राविधिक शिक्षालयको एकाडेमिक ब्लक निर्माण लगायतका हाम्रो नगर प्रशासकीय भवन निर्माणका कामहरूलाई पनि हामी भौतिक पूर्वाधार विकासमा समेटेका छौँ। त्यसै गरी हामीले सामाजिक विकास क्षेत्रमा स्वास्थ्य र शिक्षालाई उच्च प्राथमिकतामा राखेका छौँ। स्वास्थ्यको क्षेत्रमा हाम्रो नगरपालिकाको 11वटै वडामा सामुदायिक स्वास्थ्य केन्द्रको भवन निर्माण गरी सुचारू भइसकेको छ। यसै साल हामीले नगर अस्पताल निर्माण कार्य थालनी गर्दैछौँ। सिकल सेल उपचार केन्द्र सहितको नगर अस्पताल निर्माण हुनेछ र हामीले विशेष गरी यो कोभिड-19 को सङ्क्रमण रोक्नका लागि गरिने सबै क्रियाकलापहरूलाई पनि हामीले समेटेका छौँ। अहिले हाम्रो PCR पोजिटिभहरू आइसोलेसन वार्डमा हुनुहुन्छ, क्वारेन्टाइनमा पनि ठुलो सङ्ख्या छ, उहाँहरूको व्यवस्थापन, उपचार लगायतका सबै कामहरूलाई हामीले समेटेका छौँ। त्यसै गरी हामीले यो स्वास्थ्य क्षेत्र के अरे शिक्षा क्षेत्रतिर जाँदाखेरि हामीले शिक्षा क्षेत्रमा विशेष गरी हाम्रो नगरमा अध्ययनरत विद्यार्थीहरू एसईई उत्तीर्ण भइसकेपछि प्राविधिक धारका शिक्षालयहरूमा अध्ययन गर्न पाउने अवसर हामीले यहाँ जुटाउँदैछौँ। त्यसका लागि शहीद विष्णुधनी स्मृति बहुप्राविधिक शिक्षालय यसै सालबाट सुचारू हुँदैछ। यहाँ वन विज्ञान, सिभिल इन्जिनियरिङ लगायतका थुप्रै प्राविधिक विषयहरू अध्ययन गर्न पाउनेछन् विद्यार्थीहरू। त्यसपछि हामीले सबै विद्यालयहरू पूर्ण निःशुल्क बनाइसकेका छौँ। अहिले हामी विशेष गरी वैकल्पिक कक्षाहरू सञ्चालन गरिरहेका छौँ। रेडियो कार्यक्रम मार्फत हामी वैकल्पिक कक्षाहरू सञ्चालन गरेका छौँ र त्यही माध्यमबाट विद्यार्थीहरूलाई पढ्ने वातावरण सिर्जना गरिरहेका छौँ। त्यसै गरी हामीले आर्थिक विकास क्षेत्रमा विशेष गरी अहिले हामी बढी प्राथमिकता दिएको भनेको कृषि क्षेत्र हो।
कृषि क्षेत्रलाई हामी किन बढी प्राथमिकता दियौँ भन्दाखेरि कृषिमा हामीले अहिले यो कोभिड-19 का कारणले धेरै बेरोजगार युवाहरू अहिले विभिन्न ठाउँमा रोजगारको क्रममा गएका श्रमिकहरू अहिले गाउँघर फर्केका छन्। भारत, तेस्रो मुलुक लगायत नेपालकै विभिन्न ठाउँमा श्रम गर्न गएका युवाहरू सबै घर फर्केका छन्। उनीहरू अब रोपाइँ सकिसकेपछि उनीहरू बेरोजगार हुन्छन्। त्यसकारण सबै युवाहरूलाई रोजगार होस् भन्ने हिसाबले यस वर्ष हामीले हाम्रो नगरपालिकामा बाँझो जग्गा उपयोग नीति हामीले स्वीकृत गरेका छौँ। अब हाम्रो नगरपालिकामा बाँझो जग्गा कसैले राख्न पाउने छैन।
अहिले यो कोभिड-19 ले गर्दा पनि जनजीवनदेखि लिएर मुलुकको अर्थतन्त्र नै प्रभावित भइरहेको अवस्था छ। यसमा चाहिँ बारबर्दिया नगरपालिकालाई कोभिडलाई सम्बोधन भएर कति बजेट विनियोजन भएको छ त?
हामीले 1 करोड 35 लाख रकमान्तर गरेर कोभिड कोषमा राखेका थियौँ, त्यो सबै खर्च भइसकेको छ र अहिले यो अब आउने आर्थिक वर्षमा पनि पर्याप्त बजेट हामीले छुट्याएका छौँ र अहिले हामी स्वास्थ्यको लागि 1 करोड 55 लाख बजेट हामीले विनियोजित गरेका छौँ। त्यो भित्र सबै स्वास्थ्यका कार्यक्रमहरू पनि समेटेका छन् र विशेष गरी कोभिड-19लाई पनि हामीले सम्बोधन गर्ने गरी कार्यक्रम बनाएका छौँ। अब यसले विशेष गरी जो म अघि भन्दै थिएँ युवाहरू धेरै घर फर्किएका छन्, ती युवाहरूलाई रोजगार होस् र आयार्जन होस् भन्ने हिसाबले हामी बाँझो जग्गा उपयोग कार्यविधि बनाएका छौँ। त्यही मुताबिक हाम्रो नगरमा रहेका सबै बाँझो जग्गाहरू उपयोग हुनेछन् र त्यसमा उत्पादन हुनेछ। हाम्रो नगरमा लगभग 115 बिघा जति जग्गाहरू अहिलेसम्म बाँझोमा रहेको तथ्याङ्क छ। ती सबै जग्गामा उत्पादन गर्ने बित्तिकै सबैको आयार्जन बढ्नेछ। खाद्य सङ्कट, भविष्यमा हुन सक्ने खाद्य सङ्कटलाई यसले व्यवस्थापन गर्छ भन्ने हामीले बुझेका छौँ। त्यसै गरी कृषि क्षेत्रमै हामीले मसिना धान प्रशोधन उद्योग स्थापना गर्दैछौँ, जसले कृषकहरूलाई प्रवर्धन गर्नेछ, कृषकहरूलाई उत्पादनको लागि अझ यसले प्रेरित गर्नेछ। त्यसै गरी हामीले पशु विकासतर्फ पनि हामी दुध चिस्यान केन्द्रको व्यवस्थापन गर्दैछौँ, ताकि पशुपालक किसानहरूले निर्धक्कपूर्वक पशुहरू पाल्न सकुन्, दुध उत्पादन गर्न सकुन्। त्यसै गरी हामीले घुम्ती कोष यो पशु बिमाको लागि घुम्ती कोष व्यवस्थापन गर्दैछौँ, ताकि पशुपालक किसानहरूको पशुको मृत्यु भए लगत्तै तत्कालै उसले क्षतिपूर्ति पाओस् भन्ने हिसाबले हामी घुम्ती कोष सञ्चालन यसै वर्षदेखि स्थापना गरी सञ्चालन गर्दैछौँ। यी सबै कुराले विशेष गरी हामीले पर्यटकीय क्षेत्रलाई पनि हामी प्राथमिकता दिएका छौँ। हामी रमापुर होमस्टेको लागि नाचघर निर्माण गर्ने, होमस्टे प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने, बर्दिया राष्ट्रिय निकुञ्ज रमापुर प्रवेशद्वार व्यवस्थापन गर्ने, सतखोलुवा सिमसार क्षेत्र व्यवस्थापन गर्ने लगायतका थुप्रै पार्कहरूको व्यवस्थापन हामी गर्दैछौँ। यसले पर्यटकीय क्षेत्रलाई, पर्यटकीय उद्योगलाई प्रवर्धन गर्नेछ र युवाहरूलाई रोजगार बनाउनेछ। त्यसकारण यी सबै कुरालाई हामीले समेटेर यस वर्षको आर्थिक बजेट नीति तथा कार्यक्रम हामी कार्यान्वयन गर्ने तयारीमा छौँ।
हजुर, जस्तो यो कोभिडले प्रभाव पारेको व्यवसाय उद्योगको अवस्था चाहिँ के छ? चलायमान अवस्थामा छ कि छैन? अहिले केही मात्रामा त चलेका छन् पनि होइन, के छ त्यहाँको अवस्था?
कोभिडले यो चैत वैशाख जेठ तिनवटा महिना पुरै लकडाउनको स्थिति हुँदाखेरि, यो बन्दाबन्दीले गर्दाखेरि यहाँ रहेका सबै घरेलु उद्योगदेखि लिएर कृषकहरूले गर्ने उत्पादनका कार्यहरू लगभग बन्द, प्राय बन्द जस्तै रहे, जसले गर्दाखेरि कृषकहरूले उत्पादन गरेका कतिपय बेमौसमी तरकारीहरू पनि खेर जाने स्थिति उत्पन्न भएपछि हामीले त्यसलाई व्यवस्थापन गर्ने गरी हामीले केही कार्यक्रमहरू मिलायौँ। कृषकहरूको तरकारीहरू सङ्कलन गरेर क्वारेन्टाइनहरूमा हामीले व्यवस्थापन गऱ्यौँ र अन्यत्र माग भएको ठाउँमा पठाउने व्यवस्था मिलायौँ। र विशेष गरी अहिले सबैभन्दा ठुलो चुनौती भनेको अहिले हाम्रो नगरपालिकाबाट धेरैभन्दा धेरै युवाहरू रोजगारको लागि विभिन्न ठाउँमा, देशभित्रकै विभिन्न जिल्लाहरूमा जहाँ हाइड्रो पावरहरू निर्माण कार्य निर्माणाधीन अवस्थामा छन् त्यस ठाउँमादेखि लिएर थुप्रै नयाँ बन्दै गरेका सडक पूर्वाधारहरूका कामहरूमा गएको अवस्था थियो। भारत र तेस्रो मुलुकबाट पनि सबै युवाहरू फर्केको अवस्था छ। अहिलेसम्म हाम्रो नगरको तथ्याङ्कमा 3200 युवाहरू विभिन्न ठाउँबाट घर फर्किसकेका छन्। ती युवाहरू अब रोपाइँपछि बेरोजगार हुन्छन्। ती युवाहरूलाई रोजगार दिनु, तिनीहरूको लागि आयार्जन सुचारू गर्नु कुरा सबैभन्दा ठुलो चुनौतीको कुरा छ। त्यसैले गर्दाखेरि यसलाई हामीले मध्यनजर गरेर पर्यटन प्रवर्धन, बाँझो जग्गा उपयोग नीतिदेखि लिएर साना किसानदेखि लिएर फार्मिङ सिस्टमका खेतीपाती कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ, पशुपालनलाई निरन्तरता दिनुपर्छ, पशुपन्छीलाई निरन्तरता दिनुपर्छ, ताकि युवाहरू आफ्नै घर बसेर पशु पालेर कुखुराहरू बाख्राहरू पालेर जीविकोपार्जन गर्न सकुन् भन्ने हिसाबले हामीले केही अनुदानका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्दैछौँ। त्यस कारणले कोभिड विशेष कृषि कार्यक्रम भनेर पनि हामीले कार्यक्रम राखेका छौँ। यसले पनि युवाहरूलाई सम्बोधन गर्छ। त्यस कारणले अहिले सबैभन्दा ठुलो चुनौती मैले फेरि दोहोऱ्याएर भन्छु, युवाहरू जो विभिन्न ठाउँबाट फर्केका छन् ती युवाहरूलाई रोजगार दिनु, तिनको आय आर्जनको व्यवस्थापन गर्नु नै सबैभन्दा ठुलो चुनौती छ। त्यो हामीले व्यवस्थापन स्थानीय सरकारले हामीले त्यो गर्न सकेको खण्डमा निश्चित रूपमा आउने भविष्यमा खाद्य सङ्कट, आर्थिक सङ्कट लगायतका थुप्रै चुनौतीहरूलाई हामी सहजै पार गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर, त्यो क्षेत्रमा विशेष गरी कुन किसिमको खाद्यान्न बाली उत्पादन हुन्छ र त्यसको लागि कोल्ड स्टोरको व्यवस्था के छ त?
हजुर, हाम्रो यहाँ सबैभन्दा बढी उत्पादन हुनेको धान खेती हो। धानमा पनि मसिना धान उत्पादन हुन्छ, त्यसपछि गहुँ मकैहरू उत्पादन हुन्छ। अब तरकारीतिर खाद्यतिर जाँदाखेरि आलुदेखि लिएर बेमौसमी तरकारीहरू र मौसमी तरकारीहरू पनि उत्पादन हुन्छन्। तर सबैभन्दा बढी उत्पादन हुने अन्न भनेको धान हो। त्यस कारण यस वर्ष हामीले धान प्रशोधन उद्योग स्थापना गर्दैछौँ। हामीले पदनाको साना किसान कृषि सहकारी, बुढान सहकारी र बाह्रबर्दिया नगरपालिकाको साझेदारीमा हामीले यसै वर्ष मसिना धान प्रशोधन उद्योग स्थापना गर्दैछौँ, जसले गर्दाखेरि किसानहरूले उत्पादन गरेको मसिना धान कुनै फरमा गएर सस्तो मूल्यमा बेच्न नपरोस्। समर्थन मूल्य सरकारले तोकिसकेको छ। त्यही मुताबिक किसानहरूले आफ्नोले उत्पादन गरेका धानहरू समयमा चाहिने हाम्रो सङ्कलन केन्द्रमा, प्रशोधन केन्द्रमा चाहिने पठाउन सकुन्। हामीले त्यसलाई चाहिने प्रशोधनमा लग्ने बित्तिकै हाम्रो नगरको कुरा मात्र रहेन, थुप्रै हामीले पहाडी विकटमा जहाँ खाद्य उत्पादन क्षेत्र अत्यन्त कमजोर छ त्यस्ता ठाउँहरूमा हामीले खाद्य पर्याप्त रूपमा हामी पठाउन सक्ने अवस्था हुन्छ। र हामीले यहाँ खास गरी अहिले यसै वर्षदेखि हामीले हाम्रो डिपिआर बनिसकेको छ, कृषि सङ्कलन केन्द्र र वितरण केन्द्र गरी हामीले बहुउद्देश्यीय कृषि स्थापना गर्दैछौँ, जहाँबाट हामीले कृषकहरूलाई आवश्यक पर्ने यन्त्र उपकरण, उन्नत बिउ, मल लगायतका सामग्री वितरण पनि गर्छौँ र किसानहरूले उत्पादन गरेका कृषि उपजहरू त्यहाँ हामी सङ्कलन पनि गर्छौँ र त्यहाँ हाम्रो चिस्यान केन्द्र पनि रहनेछ, कोल्ड स्टोर सहितको हामीले त्यो कृषि हामीले स्थापना, कृषि सङ्कलन केन्द्र हामीले स्थापना गर्दैछौँ, जसले गर्दाखेरि किसानले उत्पादन गरेको अन्न बाली मात्र होइन, अन्य तरकारी, फलफुल सबै कुराहरू चाहिने त्यहाँ सङ्कलन गर्ने, किसान केन्द्रमा स्टोर गरेर समयमा बजारमा पठाउन सक्ने स्थिति बन्न सक्छ, जसले किसानहरू निकै लाभान्वित हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
हजुर, अहिले जुन यो कोभिडले गर्दा जुन किसिमले विश्वमा नै यसको प्रभाव परिरहेको अवस्था छ र यो रोजगारी पनि विभिन्न मुलुकमा रोजगारी गुमेको पनि अवस्था छ। यसै गरी नेपालका श्रमिकहरू जुन बाहिर गएका युवा जनशक्तिहरू अब यहाँ फर्किने पनि अवस्था रहेको छ। बारबर्दिया नगरपालिकामा रोजगारीको लागि चाहिँ के कस्ता योजनाहरू छन्? तपाईँहरूले चाहिँ नगरपालिकाबाट गर्नुभएका कार्यक्रमहरू के छन् त विशेष त?
मैले अघि पनि भने, म फेरि दोहोऱ्याएर भन्छु, हामी जो ठुलो सङ्ख्या छ युवाहरूको, श्रमिकहरूको ठुलो सङ्ख्या छ, त्यो सङ्ख्यालाई सम्बोधन गर्नकै लागि हामीले बाँझो जग्गा उपयोग कार्यविधि हामीले स्वीकृत गरेका छौँ। अब हाम्रो नगरमा रहेका सयौँ बिघा जग्गा जो बाँझो थिए ती सबै जग्गामा अब उत्पादन हुनेछ। हामीले सबै ती श्रमिकहरूलाई अब आफ्नै घर बसेर आफ्नै ठाउँमा रहेर अब उत्पादन कार्यमा लाग्नका लागि हामी प्रेरित गर्छौँ, हामी अनुदान दिन्छौँ, कृषि अनुदान दिन्छौँ र ती श्रमिकहरू, ती युवाहरूले त्यो बाँझो जग्गालाई उर्वरा भूमिको रूपमा त्यसको उपयोग गरेर त्यहाँ कृषि उत्पादन गर्नुहुन्छ। हामी जसरी यो पर्यटकीय गन्तव्यहरूलाई हामी सुदृढ गर्दैछौँ, यसले पनि थुप्रै युवाहरूलाई नेचर गाइडको रूपमा, होमस्टे सञ्चालकको रूपमा, त्यसपछि थुप्रै होटल व्यवसायीको रूपमा थुप्रै युवाहरू त्यहाँ रोजगार हुने स्थिति सिर्जना हुँदैछ। त्यसपछि हामीले यहाँ जो हामीले कृषि उद्योगहरू स्थापना गर्ने कुरा गरेका छौँ, मसिना धान प्रशोधन उद्योग स्थापना गर्दैछौँ, यस उद्योगमा पनि थुप्रै युवाहरूलाई रोजगारीको व्यवस्था हुन्छ। त्यसपछि हामीले मेयर कृषि कार्यक्रम सञ्चालन गर्दैछौँ। यस वर्षदेखि नमुना कृषि फर्म सञ्चालन गर्दैछौँ। त्यहाँ सयौँ युवाहरू चाहिँ त्यस कृषि फर्ममा रोजगार पाउनेछन्। यसरी कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, माछा पालनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा साना घरेलु उद्योगहरू सञ्चालन गरी थुप्रै क्षेत्रहरूमा युवाहरूलाई हामी एङ्गेज गरेर युवाहरूलाई त्यहाँ परिचालित गरेर स्वरोजगार बनाउने कार्यक्रम हामीले बृहत रूपमा अहिले सोचेका छौँ। त्यसै गरी अहिले हामी थुप्रै साना व्यवसाय युवाहरू साना व्यवसाय गर्न चाहन्छन्, सिपयुक्त युवाहरूलाई हामी ज्ञान र सिप दुईटा कुरा हामीले युवाहरूलाई दिने भनेका छौँ। युवाहरूलाई सिप भयो भने सिपयुक्त युवा जुनसुकै ठाउँमा पनि उसले चाहिँ रोजगार पाउन सक्छ। त्यसैले गर्दाखेरि युवाहरूलाई सिपयुक्त तालिमहरू दिने र युवाहरूलाई विशेष गरी यो कृषि, पशुपालन, पर्यटन क्षेत्रमा युवाहरूलाई ट्रेनिङ, सिपको साथसाथै ज्ञान पनि दिने यो कार्यक्रम पनि हामी मिलाएका छौँ। यी सबै कार्यक्रमले के देखाउँछ भन्दाखेरि नगरपालिकामा रहेका बेरोजगार युवाहरू केन्द्रित कार्यक्रम रहेको यसले देखाउँछ र त्यही अनुसारको हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ। यसले निश्चित रूपमा हाम्रो नगरका सबै युवाहरू क्रमशः रोजगारयुक्त हुँदै जानेछन्, आयार्जन बढ्नेछ र युवाहरू खुसीका साथ आफ्नै गाउँठाउँमा भएर काम गर्ने अवसर पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, यो कृषिको लागि धेरै नै योजनाहरू हामीले तिनै तहको बजेट सार्वजनिक भए पश्चात पनि देख्यौँ, भूमि ब्याङ्कको पनि अवधारणा आएको छ होइन। यसै गरी अहिले यो कोभिड-19 को समयमा कृषकहरूले उत्पादन गरेको सामग्रीले बजार पनि पाउन सकिरहेको अवस्था छैन। के छ त्यहाँको अवस्था, के छ त? कृषकहरूले आफूले उत्पादन गरेको सामानलाई बजारसम्म पुर्याउन सकेका छन् छैनन्? अनि तपाईँहरूको योजना के छ त?
हामीले अब कृषि मार्गहरू लगभग हाम्रो सम्पन्न हुँदैछन्, स्तर उन्नति हुँदैछ। बर्खायाममा पनि कृषि मार्गहरू हिलामे नहुन् भन्नका लागि हामीले ती सबै कृषि मार्गहरूको स्तर उन्नति लगभग हामी सकाउँदैछौँ। यसै वर्ष अब सकिन्छ। त्यो भयो भने कृषकहरूले आफ्नो खेतबारीसम्मै कृषि उपजहरू ढुवानीका लागि गाडीहरू लान सक्ने, कृषि एम्बुलेन्सहरू लान सक्ने सहजै यातायातको व्यवस्था हुन्छ। तिनपाङ्ग्रे गाडीहरूदेखि लिएर थुप्रै कृषि उपजहरू ढुवानी गर्ने गाडीहरू खेतसम्मै पुग्न सक्ने वातावरण बन्छ। त्यसपछि किसानहरूले उत्पादन गरेको सबै उपजहरू, विशेष गरी खाद्य बाली, तरकारी बाली, त्यसपछि गएर फलफुल, यी सबै कुराहरूलाई हामी सम्भवतः सबै वडामा हामीले कृषि सङ्कलन केन्द्रहरू बनाउँदैछौँ, कृषि हाट बजारहरू सञ्चालन गर्दैछौँ। सञ्चालन हुँदै आएको अवस्था हो। यस वर्षदेखि थप त्यसलाई सुदृढ गरेर विस्तार गरेर अझ त्यसको चाहिने स्तर उन्नति गर्दैछौँ। यसले चाहिने सबै वडामा रहेका कृषकहरूले कृषि हाट बजारमा गएर आफ्ना कृषि उपजहरू बिक्री गर्न सक्नेछन्। बिक्री हुन बाँकी रहेका कृषि उपजहरू सङ्कलन गरेर युवाहरूले त्यसलाई चाहिने स्टोरमा लगेर, कोल्ड स्टोरमा लगेर त्यहाँ चाहिने राख्न सक्नेछन् र उचित समय र मूल्यमा बजारमा लग्न सक्नेछन्। यसले वास्तवमा युवा कृषक उद्यमीहरूलाई लाभान्वित बनाउनेछ। हामीले अर्को कुरा, किसानहरू यो बगर खेतीहरू विगतदेखि हाम्रो नगरपालिकामा हुँदै आइरहेको छ। यो विशेष गरी चैत वैशाख जेठसम्म यो 4 महिनामा बगर खेती हुन्छ। त्यहाँ थुप्रै खालका तरकारीहरू, बेमौसमी तरकारीदेखि लिएर यो तरबुजाहरूदेखि लिएर थुप्रै फलफुलहरू पनि त्यहाँ चाहिने फलाउने र बिक्रीमा लाने गरेका छन् कृषकहरू। त्यसलाई समेत मध्यनजर गरेर हामीले यातायातको सुव्यवस्था गर्ने गरी हामीले कार्यक्रमहरू बनाएका छौँ। यसले वास्तवमा मुख्य कुरा के हो भने कृषकहरूले उत्पादन गरेका कृषि उपज समयमा बिक्री गर्न पाए भने र उचित मूल्य पाए, यो दुईटा कुरा भयो भने कृषकहरू निकै खुसी हुन्छन्, उनीहरूको आय आर्जन वृद्धि हुन्छ र कृषकहरूलाई अझ थप प्रेरणा मिल्छ भन्ने हामीलाई लागेको छ।
हजुर, यता विकास निर्माण तथा पूर्वाधारहरूको अवस्था कुरा गर्नुपर्दा के छ त?
विकास पूर्वाधारका विकासहरू हामीले यो सकिँदै गरेको आर्थिक वर्षमा खासै हामीले प्रगति गर्न पाएनौँ। हाम्रो विकासका निर्माणका कामहरू एकदम गतिमा जानुपर्ने समयमा यो बन्दाबन्दी कोभिड-19 का कारणले बन्दाबन्दी लागू भयो, जसले गर्दाखेरि सबै कामहरू ठप्प भए र सबै विकासका कामहरू यस वर्षका अधुरा रहने स्थिति बन्यो। त्यही भएर हामीले ती अधुरो कामलाई निरन्तरता दिँदै यस आर्थिक वर्षका थप नयाँ कामलाई अगाडि बढाउने योजना हामीले बनाएका छौँ। यसले गर्दाखेरि हाम्रो नगरमा रहेका अब गौरवका सडकहरू सम्पन्न हुँदैछन्, कालोपत्रेका कामहरू अगाडि बढ्दैछन्। त्यसपछि थुप्रै हाम्रो नगरपालिकामा खोला खाल्सी भएको नगरपालिका हो, यहाँ थुप्रै पुल पुलेसाहरू, कलभर्टहरू निर्माण कार्य गर्नुपर्ने छ। त्यो काम पनि लगभग धेरै सम्पन्न भइसकेको छ, केही अधुरा बाँकी छन्, त्यो यसै वर्ष सम्पन्न हुन्छ। र हामीले सामुदायिक सेवा केन्द्रहरू सञ्चालन गर्ने गरी हामी केही भौतिक पूर्वाधारहरू निर्माण गर्दैछौँ। हामीले लक्षित वर्गका लागि पनि हामी ती कार्यक्रमहरू राख्दैछौँ। यसरी हामीले समग्रमा पर्यटकीय गन्तव्यहरूमा निर्माण गर्नुपर्ने पूर्वाधार, सडक, पुलपुलेसाहरू, विद्यालय भवनहरू लगायतका थुप्रै भौतिक पूर्वाधारहरूलाई यस आर्थिक वर्षमा हामी अत्यन्त तीव्रताका साथ अगाडि बढाउने योजना हामी तर्जुमा गरेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ।